त्यसमा चाहिँ हामीलाई अब एक किसिमले त्यहाँ सबै वडावासी नै भनौँ, चोक बजारवासी नै अब डुब्ने अवस्थामा छ। हिजो सडकले नै बनाइदिएको नाला, हम्पाइप, कलभर्ट सबै पुरेर भत्काएर अहिले चाहिँ नयाँ सडक निर्माण गर्दै गर्दाखेरि चाहिँ पानीको खास गरेर हिजो अस्ति एउटा सानो वर्षा झरी हुँदाखेरि सबैको घरमा पानी पसेको थियो। अध्यक्षज्यू स्वयं पनि हेर्नु भएको छ। अब यो मध्य वर्षामा चाहिँ झन् हाम्रो हालत कस्तो होला भन्ने एउटा हाम्रो डर र एक किसिमको कहीँबाट पनि यसको समाधान सम्बन्धी चाहिँ हामीलाई कुनै निकायबाट पनि जनतालाई सूचना प्रवाह नभएकोले एक किसिमले वितृष्णा जागेको अवस्था छ, खुल्दुली भइराखेको छ। सुनिन्छ, अब कसैले साथीहरूले फोन घुमाउँछ, कसैले फोन घुमाउँछ, हुन्छ अरे भन्छ, हुन्छ अरे भन्छ, अब ब्ल्याकटप गरेर भाग्नु आँटिसक्यो हाम्रो एरियाबाट। त्यस कारणले चाहिँ हामी यहाँनिर चाहिँ आज अब वडाको बुद्धिजीवी, मान्यजन, हाम्रो गाउँका बुद्धिजीवीहरू हामी सबै मिलेर चाहिँ एउटा सामूहिक पहलमा चाहिँ भनौँ यसको सूचना पनि लिने, के कुन अवस्थामा पुगेको छ यो अवरोधको बारेमा स्थानीय सरकारले के कस्तो पहलहरू गरेको छ त्यो पनि बुझ्ने र सामूहिक रूपले चाहिँ अब यदि हुँदैन भने यिनीहरूको जहाँसम्म मलाई लाग्छ मेरो भनौँ जानकारीमा कमी पनि हुनसक्छ, यो हाम्रो नेपाल सरकार मातहत छैन रहेछ, अहिले यो सरकारमा कुदेर नहुने रहेछ। त्यो सिफारिस र अलिकति त्यो भन्सुन त्यो अलग आफ्नो ठाउँमा पाटोमा होला, तर यो अहिले पुरै यो कन्स्ट्रक्सन कम्पनीको एडिबीको अन्डरमा रहेछ। अब उनीहरूकै जो समस्या समाधानको जो भनौँ च्यानल छ त्यो च्यानलबाट चाहिँ जानुपर्ने जस्तो चाहिँ मैले लागेर चाहिँ यहाँनिर चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकारहरू सँगै मिलेर चाहिँ जनताहरू सबै मिलेर ठाउँमा यदि सुनवाई हुँदैन भने जनप्रतिनिधिहरूले कुरा राखिदिनु पर्यो हाम्रो, होइन, जनताको पिर मार्का। त्यहाँदेखि जनताले हामी अब के कसरी उनीहरूको के कस्तो प्रतिक्रिया हुन्छ त्यो हिसाबले हामी फेरि प्रस्तुत गरेर तपाईँहरूलाई समर्थन गर्नुको लागि नै हामी आएको हो। यसलाई अन्यथा नलिनु होला। अहिले अब यसमा विस्तृत के के बाधा व्यवधानहरू पुगेको छ यहाँनिर तफसिलमै छलफल होला, होइन। अहिले चाहिँ यो हामीले चाहिँ सामूहिक रूपले तयार गरेको यो भनौँ एक किसिमले आम्बेला जस्तो हजुरकै अब अध्यक्षज्यूकै रोगरमा राखेर हामीले बनाएर तपाईँलाई पनि सजिलो होस् अगाडि जानु भनेर चाहिँ एउटा आम्बेला बनाएर चाहिँ हामीले यो माइनर गरेर ल्याएको छौँ। यो चाहिँ हामी सामूहिक रूपमा अध्यक्षज्यूलाई दिउँ होला है, होइन आउनुहोस् न,
माइनरमा यसलाई यस्तो हो
होइन पहिले बुझ्नुहोस् न, अन्त अध्ययन गर्नुहोस् के कस्तो रहेछ।
होइन, अध्ययन यसको बारेमा मैले अलि भन्नै पर्ने छ कि तपाईँहरू आउनुभयो, राम्रो कुरा हो होइन।
यो सामूहिक दिनु, सामूहिक दिनु आउनु,
तपाईँले ब्रिफिङ गर्नु, हामीले दिने कुरा हो।
यो यहाँ छँदैछ, तपाईँले हेरेर
ल सामूहिक रूपले दिउँ न, उता ल
ब्रिफिङ गर्नु।
निवेदनसहित हामी
अध्ययन गरेर अन्त फेरि यसो
निवेदन अध्ययन गर्नु परेन यसबारेमा, मेरो समर्थन छ। तर यसबारेमा मैले केसम्म गरिरहेको छु भन्ने कुराको बारेमा तपाईँहरूलाई पनि जानकारी गराउनै पर्छ।
निर्णयहरू पनि यसो।
यसको यो चाहिँ एसियन हाइवेको एउटा समिति पनि छ। मलाई परिपत्र आयो, परिपत्र यहीँ होला होइन, परिपत्र आएर मैले चाहिँ यहाँ एसियन हाइवेको क्षेत्रमा पर्ने मान्छेले चाहिँ यो सुझाव समिति भनेर त्यहाँको चाहिँ गुनासो समिति सुनिदिने भनेर समिति बनेको छ। त्यो समितिमा मैले चाहिँ हाम्रो चाहिँ वार्डको निर्णय गरेर है जयकुमारी चेम्जोङ र समाज नेम्बाङलाई मैले दिएको छु होइन। अब उहाँलाई फोन गर्यो गरेन त्यो कुरा चाहिँ गरेर यहाँ छ पछि कसरी थाहा भयो। अनि सन्दीप दाईलाई मैले लिएर गएर है स्वयं यो कार्यालयमा आइपुगेको छु। कार्यालयमा आइपुगेर यो आशिष देव भन्ने त्यहाँको चाहिँ इन्जिनियर हुनुहुन्छ। यो काँक्राभिट्टा लौकी सडक मध्येको चाहिँ हाम्रो यो एरिया हेर्ने, त्यो एरिया चाहिँ तपाईँको सीतापुरीसम्म हेर्छ उसले, त्यो चाहिँ नेपाल सरकारको तर्फबाट होइन,
काँकरभिट्टादेखि सीताबतीसम्म।
सीतापुरीसम्म हेर्छ उसले। त्यहाँबाट ऊ अर्कै छ होला। अनि त्यसो भइसकेपछि त्यहाँ गएर कुराकानी गरेँ, के हो त यो। अनि यो तिमीले यहाँ नक्सा हेरिदिनु पऱ्यो, नक्साबाट त्यो हामीले माग गरेको ड्रेनको कुरा, अनि सडकको तलतिर त बाटो जाँदैछन् त्यहाँ, अनि कलबोटरको कुरा गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ 500 एबभ मान्छेको चाहिँ हस्ताक्षर सङ्कलन गरेर चाहिँ निवेदन दिनुहोस् भन्ने कुरा गर्नुभयो। गरिसकेपछि अब त्यही चन्द्रबी दाईसँग त्यही कुरा सल्लाह भएपछि हामी सुरु गऱ्यौँ। सुरु गरेर मेरो दुर्गा चेम्जोङले भाइले चाहिँ त्यसलाई जिम्मा दिएँ मैले, 533जनाको हस्ताक्षरसहित तपाईँले पनि गर्नुभयो होला होइन, हस्ताक्षरसहित मैले वार्डको सिफारिस, नगरको सिफारिस, उपमेयरको सिफारिस, त्यतिखेर मेयर काठमाडौँ जानुभएको थियो, उनीहरूको सिफारिससहित मैले लगेर दर्ता गरेको छ। दर्ता नम्बर मैले ल्याएको छ, मैले माथि बोलिरहेको छ होइन। उहाँ त्यहाँसम्म गरियो, गरिसकेपछि त फलोअपमा गइयो नि, अब यसको कुरा के हो त भनेर गर्दाखेरि अनि त्यहाँबाट फेरि पछाडि हामी फेरि गयौँ, पछाडि फेरि त्यो त फलोअपमा जानु पऱ्यो। अब उसले मात्रै भन्दा भर्खरै केटा छ, 95 खालको छ, भर्खर 22 25 27 28 वर्ष पुगेको केटा छ, बडो फर्साली केटा छ क्या, जे पनि हुँदैन हुँदैन चाहिँ भन्दैन, म गराउनु कोसिस गर्छु भनेर भन्यो कि। अनि पछि फेरि गइसकेपछि चाहिँ एकपल्ट तपाईँ बन्ने के अरे सडक डिभिजन कार्यालयमा जानुहोस् न भनेर भन्नुभयो। भनिसकेपछि त्यतिखेर चाहिँ अब उहाँ हाम्रो पृथ्वी बोराजी पनि, नारायण थापा पनि गयो,
म नारायण थापा त पछाडि गएको, तपाईँ म चन्द्रबी गएको
चन्द्रबी दाई हामी तिनजना गयौँ। त्यहाँबाट त्यहाँको चाहिँ डीले चाहिँ यो हाम्रो एरिया पर्दैन, उसले हामीलाई त्यसो भनेको थियो, त्यहाँबाट पनि एउटा समर्थन लिएर आउनुहोस् भनेर भनेको थियो। जे जे गर्छ यो एडिबीले गर्छ भनिसकेपछि त हामी त्यो हसरै पऱ्यौँ। त्यो अब उसलाई चाहिँ बरु चाहिँ तलतिर मदन भण्डारी राजमार्गमा जाने हाम्रो कृष्ण घिमिरे उसँग चाहिँ बरु दुई चार कुरा गरेर आइयो होइन, बरु त्यहाँ चिया पनि खाइयो। त्यहाँ फेरि त्यो दिन भएन, बरु त्यहाँबाट चाहिँ आशिष देवलाई फोन गर्दाखेरि चाहिँ म अहिले चाहिँ अब एडिबीका मान्छेहरू आएका छन्, यो वर्ल्ड ब्याङ्कका मान्छेहरू आएका छन्, उनीहरूलाई भ्याउँछु भनेपछि भरे फेरि 3 बजी हामी फेरि दुईजना हामी गयौँ। आज गएको कति कति 10-15 दिन त भयो होला, कति त्यस्तै भयो होला होइन, त्यही दिन त गएको।
15।
फेरि गएपछि चाहिँ अनि भेट भयो। भनेपछि के हो कुरा भन्दाखेरि लु तपाईँहरूकोमा त अब समेटेको रहेनछ भनेर भन्छ, डिपिआरै गरेको भएर यहाँ चाहिँ त्यो ड्रेनको बारेमा भनेर भन्छ, होइन अचम्म छ, यस्तो त कहाँ हुन्छ इन्जिनियर साहब भनेपछि कि यो कहिले कसले डिपिआर गरेको कहिले र कसरी गरेको, सरकारवालालाई चाहिँ नराखिकन कमसेकम त्यतिखेर नगरपालिका थियो, नगरपालिकाको मान्छेलाई राखेको राखेन, कमसेकम पनि यो विभिन्न पार्टीको मान्छेहरू थिए, उनीहरूलाई चाहिँ त्यो ठाउँमा एरियामा बोलाएर चाहिँ यहाँ तपाईँले के खाँचो छ भनेको सोधिन्छ सोधिँदैन भनेको त्यो त हामी जान्दैनौँ, त्यो वर्ल्ड ब्याङ्कले गरेको डिपिआर हो भनेर भन्छ उसले होइन। त्यो चाहिँ मलाई त्यहाँ चाहिँ अलिकति ढाँट जस्तो लाग्यो, किनभने नेपाल सरकारले गरेको डिपिआर गर्छ होला जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ। अनि नेपाल सरकारले गरेको डिपिआर नै उसले बुझाएर उसले काम गर्ने होला, बा उसको आफ्नै आउँछ कि थाहा छैन त्यो त होइन, त्यो प्राविधिक कुराहरू त्यो थाहा छैन। अनि भनिसकेपछि हामी थाँगामा फस्यौँ, कहाँदेखि यता छैन त भन्दाखेरि बिरिङपारीसम्म छ, बिरिङबारीदेखि भनेको तपाईँको चाहिँ ड्रेन भनेर छैन भनिसकेपछि अनि यसको प्रक्रिया के छ त भन्दाखेरि अहिले 72 करोडको चाहिँ अब थप योजना सङ्घीय संसदमा हामीले प्रस्ताव पेश गरेका छौँ। 72 करोड यदि चाहिँ राज्यले दिने हो भने यो सबै काम हुन्छ भनेर भन्यो। अब ती कुरा उठ्यो त्यहाँ खानेपानी सम्बन्धको कुरा पनि, खानेपानीको बारेमा चाहिँ यिनीहरूले चाहिँ पाइप विस्तार गरिदिँदो रहेछ, तर जहाँ पुरानो खानेपानी चलिरहेको छ त्यहाँको पाइपहरूलाई चाहिँ अब विस्तार गर्नुपर्ने छ, त्यहाँ चाहिँ कति बिग्रिन्छ भत्किन्छ त्यसलाई चाहिँ गर्दो रहेछ। अनि त्यहाँ आशिष देवले नै हामीले चाहिँ पाइप तपाईँ खानेपानी छ भने खाने पाइप पनि गर्ने चलाउनु गर्ने छ त हाम्रो उसमा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ अब कार्यालय बिर्तामोड रहेछ। बिर्तामोडबाट एकजना के सुवेदी इन्जिनियर छ, त्यो इन्जिनियरको नम्बर दिएपछि उहाँलाई फोन गरेर फेरि बोलाइयो। आएर हेरे, फेरि नयाँ नयाँ पाइप हामीले चाहिँ के अरे हाइवेमा चाहिँ हाम्रो पाइप विस्तार गर्नु बाँकी छ, यदि गरिदियो भने 40 घन्टाको लागि चाहिँ हामीले जेसिबी पाउन भनेर हामीले माग गरेका थियौँ। अनि त्यसो भएको हुनाले गर्दाखेरि फेरि उनीहरू आएर हेरे, दुईजना आएका थिए, तिनजना आएर हेरिसकेपछि अनि त्यहाँ चिया सिया खाइयो। हेरिसकेपछि लु तपाईँको त पुरानो रहेछ, यो नयाँ रहेछ, नयाँमा चाहिँ होइन पुरानो चाहिँ तपाईँहरूले राखेको ठाउँमा चाहिँ समस्या भयो भने चाहिँ नयाँ पाइप लगाइदिन्छ भनेर भनेपछि त्यो पनि हस्ताक्षर गरियो। अनि त्यहाँबाट चाहिँ खानेपानीको लागि हाम्रो नयाँ पाइप राखेको लागि योजना छ, त्यो चाहिँ अब तपाईँहरूले भनेको चाहिँ 40 घन्टा चाहिँ हामीलाई चाहिँ यसरी दिनु पऱ्यो भनेर माग पनि गरेका छ। तर उनीहरूले के भयो, अब तिमीले के भन्यो भने उनीहरूले आएर हेर्दाखेरि हामी भनिदिन्छौँ भनेर भन्ने कुरा गरे। अब कुरा कहाँ आयो भने यो कालिका कन्स्ट्रक्सनको कुरा आयो। यो हाम्रो एरियामा कालिका कन्स्ट्रक्सन लेखेर रहेछ, उसको चाहिँ अफिस चाहिँ लक्ष्मीपुरमा रहेछ। लक्ष्मीपुरमा जानको लागि चाहिँ अब हामी तयारी हुनुपर्ने भयो। यो अघि कुरा आयो, यो एडिबीले गर्ने उसले गर्ने भने कन्स्ट्रक्सनले गर्ने कुरा देखियो कि यहाँ के छ के उसले ठाउँमा माग गर्ने कुरा उसको कुरा हो होइन, उसले अवरोध हो भन्ने कुरा उसको कुरा हो। त्यसलाई चाहिँ अब कसरी अगाडि लैजाने भन्ने कुरा चाहिँ अब हामीले त्यहाँ पनि छलफल गर्नुपर्ने स्थिति आयो। कुरा यहाँसम्म चाहिँ पुगेको छ।
अध्यक्षजी बोल्दै भए पनि एउटा कुरा के सूत्र मैले पत्तो लगाएँ भने हिजो होइन, यो कालिका कन्स्ट्रक्सनको मेन इन्जिनियरलाई भेटेर उसँग परामर्श गर्दाखेरि तपाईँ यहाँनिर एउटा नाम दियो उसले, यो डीको जुन यो लौकी काँक्रेभिटा लौकी सडकको डी सुशील बाबु पन्त भन्ने हुनुहुँदो रहेछ मेन, ऊ त मात्रै बस्नुहुन्छ सबभन्दा ठुलो।
कहाँ बस्नु
त्यो यो आशिष देव त इन्जिनियर मात्रै हो, डिभिजनको प्रमुख डी नै सुशील बाबु पन्त त्यहीँ बस्छ अरे।
के बस्छ नि, सेतो बनाइदिन्छ भनेर
त्यही त त्यो मैले त्यो थाहा पाएर अनि जाउँ त भनेर यसलाई चाहिँ के गर्नु पर्दो रहेछ भने हामीले यो प्रस्ताव राखेर अरू ठाउँ गरे रहेछ यिनीहरूले पहिले काम गर्दा। कालिका कन्स्ट्रक्सनको ठुलो इन्जिनियर हो, एउटा नाम नखुलाउने, हाम्रो चाहिँ हामीले भन्नु मिल्दैन, हाम्रो नाम भन्नु भने फेरि हाम्रो जागिर चट हुन्छ, यहाँनिर हामीलाई पनि खेलाइन्छ, त्यस्तो मान्छे हो ऊ डी नै सुशील बाबु पन्त भन्ने हुनुहुन्छ।
बाहिरपट्टि।
अनि उहाँसँग तपाईँहरूले यहाँको 150 भन्दा माथि जब 200 क्रस गरेर सहभागिता जनाएर उपस्थिति जनाएर तपशीलका मान्छेहरू भनेर एउटा चाहिँ गरेर एउटा सिफारिस बनाउनु वार्डबाट, अनि तपाईँहरू डाइरेक्ट त्यो गरेर जानुहोस्, भदौदेखि तपाईँहरू काम सुरु गरिदिन्छ उसले भनेपछि जे पनि हुन्छ।
जाउँ न त्यस्तो
त्यही भनेर हामी तपाईँलाई उ गर्न आएको, एउटा सिफारिस हामीलाई बनाइदिनुहोस्।
होइन। त्यो यो त त्यहाँ त्यही कार्यालयमा
सब यो खाँचै नै होस् न, हामी यो तरिकाले जाउँ, डीलाई नै सम्बोधन गरेर काँकरभिट्टा लौकी सडक डिभिजनको कार्यालय प्रमुखज्यू भनेर सम्बोधन गरेर
साइट इन्चार्ज ऊ भयो कि उसले पनि आफ्नो सेन्ट्रल गर्छ।
उसले चाहिँ भन्यो भने अनि गभर्मेन्टसँग डाइरेक्ट उसँग टच हुन्छ। ऊ ठुलो मान्छे यहाँको यो लौकी सडकसम्मको काँक्रेभिट्टा लौकी
त्यसरी पत्ता
प्रोजेक्ट डी हो।
सडकसम्मको प्रमुखै उही।
लगाइदिनु खोज्नु। म त कन्ट्राक्सनमा जानु, त्यो कार्य कन्ट्राक्सन चाहिँ त्यहाँ आएको लक्ष्मीपुर होइन।
कालिकाले के उसले अरायो भने कालिकाले गर्ने, उसले जति लिएको छ ठेक्का उति त्यतिभरिको मात्रै काम गर्ने हो कन्स्ट्रक्सनले त। हेर्नुहोस् त, आदेशभन्दा बाहिर उसले गर्दैन।
आदेशभन्दा बाहिरको त उसले गर्दैन।
हामीले भनेको यसैलाई हो, एडिबीकै प्रमुख रहेछ यो
तर अहिले त्यही त आशिष देवै मैले
यो
होइन,
एउटा कुरा उनीहरूको मैले डिपिआर गुगलमा मैले सर्च गरेर सबै अध्ययन गरेँ।
सबै निकाल्नु भएको छ उहाँले, सर्च गरेर निकाल्नु
यस्तो आपत्तिहरू, यस्तो समस्याहरूको समाधान गर्ने उनीहरूको छुट्टै एउटा प्रक्रिया रहेछ।
हुन्छ हुन्छ,
तिनवटा तह छ,
अब यो के रहेछ भने अब सानोतिनो सानोतिनो कुराहरू छ भने यो साइटमा काम गर्दै गर्ने साइटको जो सुपरभाइजरहरूलाई भनेर सानोतिनो समस्या त ती हल गरिदिन सकिँदो रहेछ।
त्यति कारण त हामीले दिएका छौँ निवेदन त।
त्यस्तो समस्या हल हुनुको समयावधि उनीहरूले तोकेकै छ, उनीहरूको डिपिआरमा 2 दिन रहेछ। उसले सकेन भने उसले फेरि त्यो केस फरवर्ड गर्ने हो प्रतिनिधिको साथमा रिपोर्ट बनाएर, यिनीहरूको माग छ के छ डाइरेक्टरकोमा, प्रोजेक्ट डाइरेक्टरकोमा चाहिँ 7 दिन समय अवधि हुँदो रहेछ। उसले त्यो के गर्न सक्छ, प्रोजेक्ट अफिसमा पठाउनु पर्ने रहेछ। त्यहाँदेखि अन्त उनीहरूको पनि उसले पनि सकेन भने 7 दिनभित्र सकेन भने फेरि उनीहरूको तेस्रो तह, तेस्रो त्यो उस रहेछ ग्रिभेन्स रिड्रेस कमिटी भन्ने। उनीहरू त्यसमा चाहिँ जो EIA AIA जो जो वातावरण स्पेसलिस्ट जो जो हिजो जो जो गर्नेहरू छ त्यो सबै बसेर चाहिँ छलफल गरेर समस्याको समाधान निकाल्ने प्रक्रिया रहेछ। यो तेस्रोमा नि पुगेन भने चाहिँ अन्त यो सबै मिलेर सिडिओ, एलडिओ र स्थानीय प्रतिनिधिहरू बसेर छलफल गरेर समस्याको समाधान खोज्ने एउटा पाटो रहेछ। त हामीले यो तरिकाले गइयो भने चाहिँ हुन्छ। यहाँनिर त हामीलाई के हो भने अर्कोले हामीलाई थाहै छैन, अब अध्यक्षज्यूहरू यसरी कुद्नु हुँदै रहेछ होइन, गर्नु हुँदै रहेछ। यो चिजहरू चाहिँ कमसेकम जनतासम्म पुग्यो भने पनि जनतामा त्यति साह्रो वितृष्णा, त्यति साह्रो प्यासिभनेस चाहिँ देख्दैन। स्थानीय सरकारप्रतिको उदासीनता त्यो चिज चाहिँ जनतामा हुँदैन जस्तो लाग्छ। हामीले गर्दैछौँ भनेर सामाजिक सञ्जाल मार्फत, पेपरहरू छ, स्थानीय मिडियाहरू छ, त्यो मार्फत दिँदै गऱ्यो भने कमसेकम जनतामा पनि त्यति ज्यादा उकुस मुकुस हुँदैन होला। यहाँनिर त अहिले अनाथै भयो जस्तो छ। हामीले चाहिँ आज आउनुको कारण चाहिँ आमालाई होइन, बच्चा रुयो भने मात्रै आमाले दुध पिलाउँछ भन्ने खालको हाम्रो सोचले त्यो सबै तपाईँहरूले गरेको चिजको अनभिज्ञताको कारणले जो तपाईँले सुझाव समितिको सदस्यहरू बनाउनु भयो, सायद उहाँहरूबाट कमी भयो होला।
हजुर नमस्कार।
500 हस्ताक्षर भन्नुभयो, हामी कसैकोमा सही गर्नु आएको छैन। आएको भए त हामी त्यसमा तपाईँहरूलाई समर्थन गर्थ्यौँ।
तपाईँले यसबारेमा त म जान्छु कि यसबारेमा
पहिले हस्ताक्षर गरेको
त्यही त, त्यो हामीले गरेकै छैन त,
होइन,
होइन गरेकै छैन त।
533 जनाको हस्ताक्षर
अब त्यो 533 जना भोलि अब सडकमा निस्किने हो त तपाईँलाई बल पुऱ्याउनु। प्रत्येकको घर घरमा यो चाहिँ हामीले प्रत्येकको घर घरमा पुगेर सही ल्याएको
होइन गरेको छ होला कि त्यो हो, को कसलाई गराएको थियो त्यो मेरो दुर्गेले
खै अन्त हामीलाई गराएन दाजु।
अनि तपाईँहरूलाई गराएन, कसलाई गराएन त्यो त अब त्यो त 533 जना हेरेर त देखिँदैन होइन। मैले प्राप्त
होइन, यस्तो हो कि एउटा कोठामा बसेर गर्दाखेरि भोलि आवश्यक पर्दा तपाईँलाई होइन, यस्तो कि दाजु, भोलि तपाईँलाई सहयोग मिल्दैन, जनदबाब सिर्जना गर्नुपर्ने भयो भने जनताहरू निस्किँदैन, पहिल्यै थाहा पाएको भएको।
जान्नु हो भाइ, त्यहाँ तपाईँलाई त त्यो आशिषदेवलाई मागेर म देखाइदिइहाल्छु, त्यहाँ त कसले गरेको छ।
अलिकति त्यहाँदेखि के भने नि त्यो फर्मालिटिज पुरा गर्ने काम मात्रै गरेछन् साथीहरूले, गर्नु त गरेछन् बन्द कोठामा
बसेर, सहयोग हुन्छ, उहाँ सबै चेक गर्न आउने होइन, त्यो भनेर
घर घरमा पुगेर गरेको भए अलिकति
त्यतापट्टि नजाउँ, राम्रै नियतले त्यो 501 जनाको हस्ताक्षर भएको हो, काम भइदिएको भए स्याबासीको बात त त्यसरी पनि हुन्थ्यो। अहिले चाहिँ अब फेरि यो अर्को प्रयास गर्नु परेको होला, अनि मात्रै
अब यसलाई चाहिँ यही प्रक्रियामा जाउँ, उनीहरूले भनेअनुसार आइडिया दिएअनुसार जाउँ एकपटक।
त्यो पञ्चको
नम्बर छैन, नम्बर दिएन।
500 जनाले हस्ताक्षर राम्रै तरिकाले बुझाएर चाहिँ उहाँहरूले गर्नुभयो होला नि त, इच्छा तर अहिले चाहिँ अब यो
प्रक्रिया चाहिँ ठ्याक्कै त्यही
होइन, जहाँबाट काम गर्ने त्यही काम गर्ने हो होइन।
ठिकै छ, यहीँभित्रका मान्छे हौँ हामी होइन।
मैले गरेको कुरा चाहिँ बताएको हो, अब होइन मैले गरेको कुरा चाहिँ बताएको कुरा यहाँसम्म पुर्याएको
3000 होला, 4000 होला,
अब यसलाई जस्तो विजय भाइले कहाँसम्म पुगे होइन, त्यही कार्यालयमा एउटा सिफारिस बनाउँ
बेलामा चाहिँ दुर्गा दाइले सहयोग गराउनु
होइन, त्यो सिफारिस लिएर जाउँ, एउटा डेलिगेसन जस्तो प्रतिनिधिमूलक तरिकाले जाउँ। पहिले धेरै गयो भने उसलाई पनि अलिकति
अब अहिले त्यो समस्या आयो नि त,
प्रतिनिधिमूलक ढङ्गले त्यहाँ जाउँ। अब त्यहाँबाट भएन भने त्यो कालिका कन्स्ट्रक्सनको यो हेर्ने त्यहाँ लक्ष्मीपुरमा त्यहाँ पनि जाउँ। अब पृथ्वी भाइले भनेको जे छ त्यसलाई सम्बोधन गरेर एउटा सिफारिस बनाइदिनु, अनि हामी त्यहाँ प्रतिनिधिमूलक ढङ्गले जान्छौँ होइन।
जहाँ गरे बुझाउने
अनि त्यहाँ अब केही भन्नुपर्ने बाध्यता भयो भने चाहिँ त्यहाँका धरमपुरवासी आम जनता चाहिँ तपाईँले काम गरेका ठाउँमा रोडमा पनि उपस्थित हुन सक्छ नै भनेर अन्तिममा
निर्माण कार्य अवरुद्ध हुन सक्छ।
त्यो चाहिँ रेवन भाइ अब अलिक अगाडि नै भन्नुहुन्छ होला, अन्तिममा चाहिँ तपाईँले हाम्रो कुरा सुनवाई भएन भने तपाईँलाई केही समय अवरोध हुनसक्छ है। त्योभन्दा बेलैमा हाम्रो कुरालाई सचेत त्यस्तो हो भनेर भनौँ।
त्यहाँको जनता आएपछि छन् आफै ड्रेन गर्नु पऱ्यो भने तपाईँको रोडलाई छेकिबस्छ पुर्छ।
अब उसले
त्यो चाहिँ लास्टमा भन्नु पऱ्यो, पहिला यति गरेर
अब उसले त्यो कालिका कन्स्ट्रक्सनमा पठायो भने त्यहाँ पनि जाउँला।
होइन,
काकाभित्र लागु गरी
पठाएर
सडक खण्ड
सडक खण्ड
चाहिँ उसलाई लेखेर चिठीमा
मेन ड्रेन
कहाँ पठाउने
सम्बोधन गर्ने
त्यहाँ काम गरेर रोकिदिएपछि
भन्ने
त्यहाँको जनमानस बढ्दै
कुन अफिसमा पठाउने भन्ने कुरै त्यहाँ उल्लेख भएको
कार्यालय भयो, सडक खण्ड डिभिजन कार्यालय, सडक डिभिजन कार्यालय
उसले पनि त्यहाँ सम्पर्क गर्छ,
त्यहाँ उल्लेख हुनु पऱ्यो नि
अलिकति अवरोध
तर के कारणले गरायो भने भयो
त, त्यहाँ सिफारिस बनाउनुलाई।
बोधार्थ उसलाई पनि
डिभिजनमा अनुमण्डलले त्यहाँ मिलाएर बनाऊ न।
जानु।
कहिले आएको थियो?
काकाभिट्टा लौकाई सडक खण्ड खै पनि के भन्ने अफिस छ हौ त्यहाँ।
हो त्यही हो,
म कृष्ण भाइलाई फोन गरेर सोध्छु नि के रहेछ सम्बन्ध, के गर्नुपर्छ।
सबैजना नमस्कार।
अनि त्यही हो, त्यो थाहा छैन मलाई। त्यहाँ चाहिँ उल्लेख गर्नुपर्छ भन्ने कुरा।
त्यही सडक खण्ड प्रमुखज्यू गऱ्यो त्यहाँदेखि
नामै खुलाइदिउँ न
भाइ, त्यहाँ 500 उसबाट त्यो कुन केमा पुग्यो, सडकमा हो कि केमा हो?
उयो
होइन, यो के हो भने नि दाजुभाइहरू, यो आग्रह पूर्वाग्रह रिस यो त्यो होइन। अब भएको ड्रेन पनि पुरिदियो, हिजो सडकले नै बनाइदिएको, सरकारले नै बनाइदिएको।
होइन, त्यसले थपक्क तलतिर सारिदिएको भए त भइहाल्थ्यो।
तपाईँ निकासै छैन।
फेरि अब त्यो कलभर्ट पनि पुरिदियो, त्यो चोकको कलभर्ट पनि पुरिदियो। अब पानी त पुरा यो ज्वाइँहरूको त अस्ति नै सानो उसमै अस्ति ट्रेलर देखाइदिइसक्यो दोकानभित्र।
कता सुन हाम्रो त्यहाँ सेम हो, त्यही बाटोभित्र दोकान
त्यही
भइहाल्छ।
अन्त हाइवे माथि उठ्छ नि पानी।
त्यही त सबै जाने हो, सबै दोकानहरू भइहाल्छ।
अब त्यो पानी उता जाने छैन, सबै यता फर्किँदाखेरि त्यो
मजाले हुन्छ, डुबाउने हुन्छ।
मेन बिचको बाटै छैन अहिले त, ऊ नै छैन।
नारायण राईको घरदेखि सबै डुब्छ,
डुब्छ नि हौ, त्यो त जम्मै डुब्छ।
सबै डुब्छ।
टिभीमा हेर्नु त पहिला कता डुबेको र हाम्रै डुब्छ अब।
डुब्छ नि त। पहिले नोबेल अस्पताल डुब्यो भने चाहिँ अब धराउँछ।